नमस्कार। महँगो ब्याजमा साहुसँग ऋण काटेर घर जग्गा अनि गरगहना धितो राखी विदेशी भूमिमा रगत र पसिना बगाई श्रम बेचिरहेका नेपालीलाई हेर्दा लाग्छ त्यो मेहनत र पसिना आफ्नै जन्मभूमिमा बगाउन पाए देशमा कति विकासका फूलहरू फुल्ने थिए होलान् अनि देश कति समृद्ध बन्थ्यो होला। वैदेशिक रोजगारीको बाध्यतामा नेपालका गाउँघर रित्तिसके, उर्वर जमिन बाँझो र खण्डहरमा परिणत भइसक्यो। नेपालका धेरै गाउँघरमा अहिले युवा युवती भेटिँदैनन्। विद्यालय जाने बालबालिका र वृद्ध वृद्धा बाहेक सबै पराई मुलुकमा विभिन्न समस्यासँग जुहारी खेल्दै श्रम बेच्न बाध्य छन्। नेपालको राजनैतिक अस्थिरता र सरकारको लाचारीपनका कारण अहिले 35 लाख भन्दा बढी ऊर्जावान जनशक्ति पराई देशको विकासका लागि पसिनाको खोलो बगाउँदैछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकैछिन मात्रै गएर हेर्ने हो भने लाग्छ यही क्रम जारी रहे कुनै दिन नेपालमा बालबालिका र वृद्ध वृद्धा बाहेक कोही पनि बाँकी रहने छैनन्। त्यसैले आजको हाम्रो विषयवस्तु हो वैदेशिक रोजगार र यसले निम्त्याएको समस्या। दर्शकवृन्द, हाम्रो समाजमा विदेश गएर यति कमायो उति कमायो भनेर टीका टिप्पणी धेरै हुने गर्दछ। अर्कोतर्फ एजेन्टले यति पैसा खाएर भाग्यो, काम नराम्रो भएर विदेशबाट फर्कियो लगायतका कुरा पनि हामीले बेला बेलामा सुन्न र देख्न पाउँछौँ। विदेश जाने कुरा निस्केदेखि विदेश गएर फर्किने समयसम्म भोग्नुपर्ने समस्या अनगिन्ती छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूमध्ये धेरैजनाले एजेन्ट र दलालहरूको ठग प्रवृत्तिका कारण दुःख पाइरहेका छन्। वैदेशिक रोजगारीका नाममा ठगिनेको कहानी फरक फरक भए पनि पीडा उस्तै उस्तै छन्।
तनहुँ ब्यास नगरपालिकाका सन्तबहादुर नेपाली विदेश गएर धेरै धन कमाउने र परिवार पाल्ने सपना बोकेर एजेन्टलाई मोटो रकम बुझाउँदै दुबई पुगे। तर उनको सपना त्यति बेला टुट्यो जब उनले आफूलाई काम गर्नका लागि भनेर पठाइएको कम्पनी नै ब्ल्याक लिस्टमा परेको थाहा पाए। त्यसपछि उनले एजेन्टसँग कुरा गर्दा केही दिन लुकेर बस्नु, पछि अर्को काम लगाइदिन्छु भनेर आशा देखाए। तर लुकेर बसेको स्थानबाटै दुबई प्रहरीले उनलाई पक्राउ गर्यो र नेपाल फर्काइदियो। त्यति मात्रै होइन, 10 वर्षसम्म उनलाई दुबई प्रवेशका लागि नै बन्देज लगायो नेपाल सरकारले।
पठाएर चाहिँ अब सही काम दिएन होइन, फर्काइदियो। फर्काइदिएपछि अब हामी पनि अब ऋणधन गरेर आइएको हुन्छ है। अब 3,84,000 भनेको सानो रकम होइन, होइन र?
कुन देशको लागि?
म दुबईको लागि चाहिँ लाइफ गार्डमा तपाईँलाई पठाउँछु भनेको थियो होइन। त्यही कारणले चाहिँ म चाहिँ यहाँ डेल्टा इम्प्लोइमेन्टको चाहिँ शरणबहादुर राईसँग सम्पर्कमा आएर चाहिँ पैसा बुझाएको हो। 1 लाख चाहिँ मैले चाहिँ आइएमई गरेर क्यास बुझाएको र पछि बाँकी पैसा चाहिँ मैले वहीँ चाहिँ मेन पावरमै बुझाएको हो। अनि यहाँबाट चाहिँ अब भिसामा चाहिँ अब होटल बुकिङ गरेर पठाएको हो। भिजिटमा 7 दिन भन्दा 10 दिनको लागि होटल बुकिङ, त्यसपछि हामी काम मिलाउँछौँ भन्ने हिसाबले चाहिँ त्यो गरेर चाहिँ पठाएको। तर उनीहरू चाहिँ आउँदै आएन कि, हेर्नुहोस् है, फोनमा हुन्छ हुन्छ हुँदैछ, तपाईँको यहाँको चार्जले गर्दा अलिकति ढिलो भएको छ, तपाईँको हुन्छ।
वसुन्धरामा रहेको डेल्टा म्यानपावरलाई 3,84,000 रकम बुझाएर दुबईको लाइफ गार्डका लागि उडेका सन्तबहादुरको जस्तै पीडा निर्बहादुर राणा मगरको पनि छ। आफ्नो पीडा उनी यसरी व्यक्त गर्छन्।
के अरे कतार गयो के अरे एक यहाँ चाहिँ बुझाउनु चाहिँ हामीले 1,62,000 खर्च भएको। त्यसपछि एजेन्टले चाहिँ तपाईँको हाम्रो चाहिँ 1.5 लाख रुपियाँ बुझाएको भनेको छ वहाँबाट चाहिँ। त्यसपछि हामी गएर एजेन्टले भनेपछि पैसा लिनुलाई उतै गयो नि हुन्छ, म भनिदिन्छु भने हाम्रो अरू भने पनि मेन पावरमा भन्दाखेरि मेन पावरले हामीलाई थाहा छैन त्यो जम्मा 10,000 बुझाएर गएको भन्ने कुरा गरे। पीडितलाई हामीले हेर्छौँ अलिअलि भनेर 20-25 हजारमा दिने भन्ने कुरा टाढ्यो उनीहरूले। लाग्ने पैसा त अब उसमा त रसिदमा त तपाईँको 10,000मा साइन गर्न आउँछ के अरे मेन पावरले जहाँ पनि 10,000 तिरेर गएको हो भन्छ एयरपोर्टमा गएपछि सोध्यो भने।
खाडी मुलुक मात्र होइन, रोजगारीका लागि अन्य विकसित देशमा जाने युवाहरूको पीडा पनि कम छैन। उदयपुरको बेलका नगरपालिकाका रमेश कार्की जापान जाने बहानामा लुटिए। भाषा समेत सिक्न नपर्ने भनेर झुक्क्याएर आफूसँग मोटो रकम असुलेको गुनासो उनको छ।
एडभान्स ओभरसिज पिङ्गला स्थान पशुपति भिजन अगाडि छ त्यो मेन पावर। त्यहाँ आएर बुझ्दाखेरि म रमेश दाहाल हो, स्वयं म यहाँको चेयरम्यान हुँ भनेर उहाँले कुरा गर्नुभयो। तर म रबिन श्रेष्ठको थ्रोमा आएको थिएँ। अनि रबिन श्रेष्ठको थ्रोमा आउँदाखेरि रबिनलाई कुरा गर्दाखेरि उहाँ हुनुहुन्छ हाम्रो यहाँ अफिसको डाइरेक्टर, उहाँले उहाँ हुनुहुन्छ भनेर मलाई सबै सम्पूर्ण यथार्थ कुराहरू बताउनु भयो। पैसा यति लाग्छ भन्नुभयो। अनि राम्रो कम्पनीको डिमान्ड फुड प्याकेजिङ भन्ने यो जुस कम्पनीमा लाउँछु, जुस प्याकिङको काम हो भनेर उहाँले भन्नुभयो। 3 लाख रुपियाँ समथिङ, 3 लाख रुपियाँ, 3,50,000 जति एडभान्स पैसा हामीलाई एडभान्स स्वरूप दिनुपर्छ। उहाँको $3500 कि कति डलर हामीले भिसा गरेर भिसा लगाएर हामीले तपाईँलाई पठाउनु पर्ने हुन्छ यसरी भनेर प्रब्लम देखाएर पैसा पहिला लिनुभयो। अनि लिएपछि एक महिनामा फ्लाइट गर्छु भन्नुभयो, फ्लाइट गर्न सक्नु भएन।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। वैदेशिक रोजगारीका लागि विदेश पुगेपछि कम्पनी बन्द भएको जानकारी पाउने, तोकिएको भन्दा अरू नै काममा खटाउने, नेपालमा सुनाइएको वा देखाइएको सेवा सुविधा नपाउने जस्ता कारणले विदेशी भूमिमा हजारौं युवाको बिचल्ली भइरहेको छ। विदेशमा पुगेर दुःख पाउने नेपाली कामदारको लर्को लामै छ। विदेश जानु अघि आफू जाने देश, त्यहाँको भाषा, आफूले गर्ने कामको सिप लगायतमा सामान्य जानकारी राख्नुपर्ने हो। तर धेरैजसोलाई न आफू जाँदै गरेको देशको बारेमा थाहा छ, न त हातमा कुनै सिप नै छ। वैदेशिक रोजगारीका लागि सबै प्रक्रिया पुरा गरेर विदेश उड्न लागेका धेरै मानिसलाई आफू कुन म्यान पावरबाट जान लागेको र विदेशमा गएर आफूले कुन कम्पनीमा के काम गर्ने भन्ने समेत थाहा छैन।
मेरो नाम चाहिँ तिलक बहादुर कार्की र म यहीँ धरान बस्छु। अनि यहाँको मेन पावरको नाम चाहिँ मलाई अलिकति थाहा भएन है। अनि त्यस्तै हो, अब फर्स्ट टाइम गएको कतार, अब अनुभव पनि अलिअलि छ, अलिअलि छैन। त्यही हो, घरको समस्या, ऋण सिन परेको छ, त्यही अब ऋण सिन तिर्नु पर्यो।
अहिले नयाँ जाने? ए, तपाईँलाई मेन पावरको नाम पनि थाहा छैन? कुन देश जान लाग्नु भएको? कहाँ? कतार। कुन मेन पावरबाट? नाम याद छैन?
यसरी रणभुल्लमा परेर विदेश पुग्नेहरूको समस्या कति कहाली लाग्दो होला। विदेश पुगिसकेपछि कामदारले भोग्नुपर्ने पीडा त्यहाँको विमानस्थलबाटै सुरु हुन्छ। कतिपय अवस्थामा भनेको समयमा कम्पनीका मानिस लिन नआइदिने, तोकेर पठाएको कम्पनी नै नहुने, कम्पनी बन्द अथवा कालो सूचीमा परेको जस्ता समस्या आम रूपमा भोग्नुपर्ने हुन्छ भने तोकिएको काम, तलब, सेवा सुविधा नहुनु जस्ता समस्याले धेरै नेपालीले पराई भूमिमा रगत पसिनासँगै आँसु बगाइरहेका हुन्छन्।
मेन पावरले चाहिँ नि यो फलानु कम्पनी भनेर पठाउँछ यताबाट, उहाँ लिन नआएर हामीले एक महिनासम्म पालेका छौँ भाइहरूलाई, कतिजना भाइहरूलाई। त्यस्तो स्थिति पनि छ। मेन पावरहरूको यताको चाहिँ नि यो गलत प्रवृत्तिले गर्दाखेरि हामी जनताहरूले वैदेशिक रोजगारमा जाने धेरै दुःख पाएछन्।
कोही अब यहाँ मेन पावरले अब यति स्यालेरी, यस्तो कम्पनी, यो सुविधा भनेर अब पठाएको हुन्छ, तर उहाँ गएर त्यसरी अब नभइराखेको साथीहरू पनि अब कतिपय मैले पनि भेटेको छु। उहाँहरू अब जाने कम्पनीमा उहाँ पुगे पछाडि भने जस्तो अब काम पनि नहुने, अब स्यालेरी पनि त्यो अनुसारको नहुने, त्यस्तो खालको अब पीडा भएका साथीहरू मैले पनि अब देखाएको छु, उहाँहरूसँग भेटेको छु।
धेरैजनाहरू त्यस्तो दुःख पाइरहेको देखिरहेको हुन्छु, भेटिरहेको हुन्छु। अब धेरै छन् त्यस्तो नराम्रो घटनाहरू। जस्तै अब यहाँबाट पठाउँदाखेरि चाहिँ अब यति यति स्यालेरी भनेर पठाउने, अब उता गएपछि भने जति पनि नपाउने। जस्तै अब त्यो भन्यो भने अलिक कममा काम गर्नुपर्ने बाध्यताहरू, अब जुन डाइरेक्ट भन्यो अब त्यसमा पनि नहुने, अनि पछि डाइरेक्ट कम्पनी भनेर लगेर सप्लाईमा पारिदिने।
यसरी आफ्नो देश छाडेर धन कमाउने आशमा विदेश पुगेकाहरू भनेको काम पनि नपाउने र तलब पनि नपाउँदा भक्कानिन्छन्। दसैँ तिहार जस्ता चाडबाडले आफ्नो घाउमा अझै नुन छरे झैँ हुन्छ उनीहरूलाई। भन्छन्, सरकारले हामी जस्ता युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण निर्माण गरिदियोस्, त्यसपछि न हामी दलालबाट ठगिन्छौँ न आफ्नो घर परिवार छोडेर विदेशमा काम गर्न जानुपर्छ।
आफ्नै देशमा अब रोजगारी भएदेखि हामी यसरी अब आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर अब टाढा जानु हामीलाई पनि अब मन थिएन, रहर थिएन, तर हाम्रो यो बाध्यता हो। हामी पनि चाहन्छौँ अब यहीँ नै रोजगार पाइयोस्, आफ्नै देशमा बसेर अब केही गरौँ गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो, तर अहिलेसम्म त्यस्तो केही पनि अब सुविधाहरू अब हाम्रो देशले युवाहरूलाई के गर्न नसकेको हुनाले हामी बाध्यताले अब जानु परिरहेछ।
यहाँ नि अब खासै रोजगारी त हुँदैन होइन, यत्रो युवाहरूलाई दिन त सक्दैन, अब जानै पर्ने बाध्यता त भइहाल्छ होइन। त्यही भएर नि अब बुझेर गयो भने राम्रो हो। अब एक्सपिरियन्स भयो भने यतै काम गर्दा नि ठिकै हो, तर अब हाम्रो चाहिँ अब अलिकति जानै पर्ने बाध्यता भएर।
पराया मुलुकमा श्रम र पसिनासँगै थोरै भए पनि पैसा साटेर जीवन चलाउन खोज्नेको यो पीडा असहनीय छ। यद्यपि देश हाँक्नेहरूले गरिरहेको आफू केन्द्रित राजनीतिले अस्थिर बनेको हाम्रो देशका युवाहरूका लागि वैदेशिक रोजगारी बाध्यता बनेको छ। उजाड मरुभूमि हराभरा बनाउने नेपाल आमाका साहसी सन्तानको रगत पसिना अनमोल हुनुपर्नेमा निकै सस्तो बनेको छ पराया मुलुकमा।
हो, सुन्दा र हेर्दा पनि अचम्म लाग्छ। कामदारका रूपमा विदेश उड्न ठिक्क परेका व्यक्ति जसलाई आफू विदेश जाँदै गरेको मेनपावर कम्पनीको न नाम थाहा छ न त विदेशमा कुन कम्पनी र के काम गर्ने हो भन्ने नै थाहा छ। यसरी कामदारलाई सम्पूर्ण जानकारी नदिई, तालिम नदिई हचुवाका भरमा विदेश पठाउनेहरूलाई नियमन गर्ने निकाय वैदेशिक रोजगार र श्रम विभाग के भन्छन् त्यो देखाउँछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, 2 वर्ष अघि सरकारले यस्तो एउटा निर्णय गर्यो, तत्पश्चात धेरैलाई लागेको थियो अब वैदेशिक रोजगार व्यवस्थित हुन्छ। वैदेशिक रोजगारीका नाममा अब नेपालीले ठगिनु पर्दैन। मलेसिया सहित दुबई, कतार, साउदी अरब लगायतका 7वटा मुलुकमा जाने कामदारले मेन पावर कम्पनीलाई सेवा शुल्क बापत अधिकतम 10,000 मात्रै बुझाए पुग्ने अनि भिसा, हवाई टिकट निशुल्क भनेर सरकारले निर्णय गर्यो। तर अहिले 10,000 रुपैयाँको मात्रै भरपाईमा हस्ताक्षर गराएर दलालहरूले लाखौं रुपैयाँ असुलिरहेका छन्। सरकारले तोकेको भन्दा 10-20 गुणा बढी रकम असुल्ने र विभिन्न बहानामा रकम हत्याउने ठगहरूलाई कारवाही गर्ने नियामक निकाय के भन्छन्, हेरौँ यो रिपोर्ट। देशभरिका 1097वटा मेन पावरबाट करिब आधा करोड नेपाली युवा कामदारका रूपमा विभिन्न विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्। श्रम विभागको तथ्याङ्क अनुसार प्रत्येक दिन 2000को हाराहारीमा नेपाली युवा धन कमाएर परिवार पाल्ने सपना बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। अझ गैर कानुनी तरिकाले विदेशिनेको तथ्याङ्क सरकारसँग छैन। अर्कोतर्फ वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न कारणले मृत्युवरण गरेका दैनिक 3 देखि 4वटा शव त्रिभुवन विमानस्थलबाटै भित्रिने गरेका छन्। नेपाली चेलीबेटी शारीरिक मानसिक यातना खाएर फर्किएका समाचारहरू सामान्य हुन पुगेका छन् भने अङ्गभङ्ग भएर फर्किनेको संख्या पनि अधिक रहेको छ। हाम्रो देशको करिब आधा अर्थतन्त्र रेमिट्यान्सबाटै चलेको छ भन्दा अत्युक्ति नहोला। वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीले पठाएको रकमबाटै देशको अर्थतन्त्र धानिरहेको अवस्थामा समेत सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन नसक्नु साँच्चीकै लज्जास्पद विषय हो। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने नाममा बेला बेलामा नियमहरू बनाए पनि तिनीहरूको उचित कार्यान्वयन हुन नसक्दा वैदेशिक रोजगार अस्तव्यस्त बनेको छ। सरकारले 2072 असार 21 गते संयुक्त Arab Emirates, UAE, Qatar, Bahrain, Saudi Arab, Oman, Kuwait र मलेसियामा निशुल्क भिसा र टिकटको निर्णय कार्यान्वयनमा ल्याउँदै निशुल्क भिसा र टिकट बाहेक श्रम स्वीकृति दिन बन्द गर्ने निर्णय गरेको थियो, जसले वैदेशिक रोजगारीमा जाने नेपालीहरूमा खुसीको लहर ल्याएको थियो। तर सरकारको यो निर्णय कागजमा मात्रै सीमित बन्यो। यो नियमको आडमा झन वैदेशिक रोजगारीमा जाने नेपालीहरूले दुःख पाए। मेन पावर कम्पनी र एजेन्टहरूले सेवा शुल्क बापत अधिकतम 10,000 रुपैयाँसम्म लिन पाइने व्यवस्था सरकारले गरेको थियो।
मेन पावर कम्पनी र एजेन्टहरूले सेवा शुल्क बापत रु 10,000 को मात्रै भरपाई गराउने र लुकीछिपी त्योभन्दा बढी रकम गैर कानुनी तरिकाबाट असुल्ने गरेका छन्। सरकारले तोकेको रकममा मात्रै आफूहरूलाई मेन पावर कम्पनीले विदेश नपठाउला वा आफ्नो कोटामा अरूलाई पठाइदेला कि भन्ने त्रासमा मानिसहरूले एजेन्टले जति माग्यो त्यति रकम लुसुक्क दिने गरेका छन्।
उहाँ हामीले तिर्छौँ 1 लाख, 1,10,000, 1,50,000। अनि उनीहरूले पछि त्यो पेपर पैसा काट्दाखेरि चाहिँ रसिद दिँदाखेरि 20,000 कमाइन्छ। अब म पछि तिमीले एयरपोर्ट छिर्दाखेरि चाहिँ 20,000 मात्रै तिरेको भन्नु लाउँछ, अनि 1 लाख तिरेको भन्यो भने छिर्न दिँदैन भन्छ। अब त्यो हामीले बाध्य भएर भन्नै पर्छ, किनकि हामीलाई अब यहाँ रोजगार छैन, त्यही भएर हामी विदेश हिँड्नु परिरहेको छ। त्यो पनि हामीले अब बाध्य भएर भन्नै पर्छ। अब नेपालमा रोजगार छैन होइन, अब कोही पढ्दा पढ्दै आफ्नो घरको फ्यामिलीको समस्याले घरमा अब आफूलाई हेर्नुपर्ने बाध्यता हुन्छ होइन, घर फ्यामिली।
यसरी 10,000मा एजेन्टले हस्ताक्षर गराउने तर बढी पैसा तिराउने अनि सरकारी कागजमा बढी पैसा तिरेको नदेखाइदिने एजेन्टहरूको चतुर्याईले रोजगारीका सिलसिलामा कुनै समस्या भए पीडितलाई क्षतिपूर्ति दिलाउन र दोषीलाई कारवाही गर्ने कुनै आधार नहुने वैदेशिक रोजगार विभागको भनाइ छ।
आर्थिक कारोबार लेनदेन हुन्छ, तर त्यो लेनदेन चाहिँ वैदेशिक रोजगारकै प्रयोजनको लागि हो भन्ने कुरा देखिएन भने त्यो चाहिँ क्षेत्र हाम्रो भित्र पर्दैन। जुन कारोबार चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित छ र वैदेशिक रोजगारसँग सम्बन्धित भन्ने प्रमाणले देखिन्छ त्यो हाम्रो क्षेत्रमा पर्छ। तर कारोबार चाहिँ वैदेशिक रोजगार देखिने भएन भने त्यो हाम्रो क्षेत्रमा पर्दैन, त्यो चाहिँ अलग पाटोको कुरा हो। तर अब धेरै चाहिँ के छ भने अब त्यताको गुनासो पनि यतै सम्बोधन हुनुपर्थ्यो भन्ने मान्छेको अपेक्षा रहने, तर त्यो गुनासोलाई हामीले हाम्रो क्षेत्राधिकारले गुनासोलाई सम्बोधन गर्न नसक्ने कारणले पनि समस्या चाहिँ हुनसक्छ। किनभने वैदेशिक रोजगारमा जानका निम्ति उसले गरेको खर्च मात्रै हाम्रो भित्र पर्छ, तर कुनै दुईटा व्यक्तिको चाहिँ आर्थिक लेनदेन चाहिँ हाम्रो भित्र पर्दैन। र यसमा चाहिँ अब कतिपय सन्दर्भमा हामी कहाँ जोडिँदा त्यो कागजात प्रमाणले चाहिँ नधान्ने हुनाले त्यस्तो खालको गुनासो रहने तर सम्बोधन गर्न हामीले नसक्ने अवस्था चाहिँ भएको हुनसक्छ।
श्रम तथा रोजगार विभागमा मङ्सिर यता मात्रै व्यक्तिगत ठगीका 100 भन्दा बढी र संस्थागत ठगीका करिब 150 उजुरी परेका छन्। विभागको तथ्याङ्कलाई हेर्दा कामदारका मुद्दा र ठगीका घटना उत्तिकै र उस्तै तरिकाले बढिरहेका छन्। अझ दिनदिनै नयाँ नयाँ प्रकृतिका ठगीका मुद्दाहरू आउने गरेका छन्। रोजगार विभागमा बढी रकम असुलेको, विदेश गएर विभिन्न समस्यामा परेर फर्किन बाध्य तथा विदेश पठाउने बहानामा रकम असुलेर भागेका जस्ता घटनामा दैनिक 3 देखि 4 वटा सम्म उजुरी आउने गरेको छ। संख्यात्मक रूपमा खाडी मुलुकमा जाने कामदार बढी ठगिएका छन्।
खाडी मुलुकमा जानेहरू चाहिँ सङ्ख्यामा धेरै छ, धेरै मान्छे गइराखेका भएर अब ठगिने क्रम पनि बढी छ र ठगिँदा अब सानो सानो रकममा चाहिँ ठगिएको पाउँछौँ भने जुन युरोपियन कन्ट्रीहरूमा जाने चाहिँ के छ भने त्यहाँको आकर्षण बढी छ, गइसकेपछिको सेवा सुविधा होइन, अनि त्यसपछि गएर अब तलबहरूको कुरा चाहिँ अलिकति आकर्षक भएका कारणले मान्छेहरू चाहिँ अब बढी लगानी गर्न पनि तयार छ र त्यसले गर्दाखेरि अब ठगिने चाहिँ सङ्ख्या कम भए पनि ठगिने जुन एउटा मात्रा हो त्यो चाहिँ एमाउन्ट चाहिँ बढी छ।
उता नेपाली कामदारलाई विदेशमा गएर श्रम गर्ने स्वीकृति दिने निकाय श्रम विभाग भने श्रमिक ठगिने घटना र वैदेशिक रोजगारका मुद्दामा आफ्नो कुनै चासो नहुने बताउँछ। विदेशमा गएपछि के काम गर्ने, तलब सुविधा कति, स्वास्थ्य जाँच लगायतका सबै प्रक्रिया पूरा भएका कागजात हेरेर मात्रै श्रम कार्यालयले स्वीकृति प्रदान गर्न पाउँछ। श्रम स्वीकृति मात्रै दिने तर ती प्रक्रिया सही छन् या कृत्य हुन् भन्ने बारेमा आफूहरूलाई जानकारी नहुने श्रम कार्यालयको भनाइ छ। वैदेशिक रोजगारीमा जाने युवा ठगिने क्रम बढिरहने तर ठग्नेहरूलाई कुनै कारवाही नहुने प्रवृत्तिले सरकारी निकायमा बसेकाहरूलाई नै गिज्याइरहेको छ। अर्थतन्त्रको करिब आधा हिस्सा रेमिट्यान्सले धानेको हाम्रो देशमा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले खासै अग्रसरता देखाएको पाइँदैन। समय समयमा केही नीति नियम नबनेका होइनन्, तर तिनको कार्यान्वयनमा कसैले ध्यान नै दिएनन् या दिन चाहेनन्। अनि तिनै नीति नियमको आडमा नेपाली कामदारको ढाड सेक्ने दुस्साहस अधिकांश मेनपावर कम्पनी र दलालहरूले गरिरहेका छन्।
मेन पावर वा दलालले ठगी गरेर तलब सुविधाको कुरामा झुटा प्रमाणहरू पेश गर्दै मानिसहरूलाई प्रलोभनमा पार्ने, गलत मेडिकल रिपोर्ट पेश गर्ने र प्रक्रियाका लागि मात्रै कागजी प्रक्रिया पूरा गर्ने र गराउने ठगहरूलाई कसले कसरी कारवाही गर्ने? श्रम कार्यालयको भूमिका कागजी प्रक्रिया मात्रै हेरेर आँखा चिम्लिएर श्रम स्वीकृति प्रदान गर्ने मात्रै हो भने नियमन गर्ने निकाय खोइ? वैदेशिक रोजगारीको बहानामा मेन पावर कम्पनी, एजेन्ट र दलालहरूले कामदारसँग गैर कानुनी तरिकाले रकम असुलेका हजारौं उजुरी परे पनि सम्बन्धित निकाय वैदेशिक रोजगार विभाग भने कारवाही गर्ने आधार नै भेट्टाउँदैन। अर्कोतर्फ विदेश जाने व्यक्तिको स्वास्थ्य जाँचदेखि सबै प्रक्रिया जाँचेर मात्रै श्रमका लागि स्वीकृति प्रदान गर्ने निकाय श्रम कार्यालयमा बुझाएका कागजात सक्कली हुन् या नक्कली भन्ने लेखाजोखा नै हुन्न। बालबच्चा र परिवार छाडेर धन कमाउने सपना साँच्दै गएका हाम्रा नेपाली आमाका सन्तानको लास दिनानुदिन बढ्दो सङ्ख्यामा काठको बाकसमा फर्किँदा तिनका परिवारमा पर्ने चोटको महसुस हाम्रो सरकारले कहिले गर्ला? कतिको सिउँदो पुछिएको छ, कति टुहुरा भएका छन् अनि कति अपाङ्ग भएर फर्किएका छन्। यो सबै घटनाक्रम सरकारले देखेको छ कि छैन, बुझेको छ कि छैन? सत्ता र कुर्सीका लागि धेरै सङ्घर्ष रचिए र रचाइए। तिनै नेपाली युवाको आडमा ठूला ठूला क्रान्तिहरू सफल भए, तर ती युवाको हितका लागि सोच्ने कुनै पनि राजनीतिक दल र नेता आजसम्म पनि जन्मिएनन् हाम्रो मुलुकमा। नयाँ संविधान निर्माण र त्यसको कार्यान्वयनसँगै देशले राजनैतिक निकास पाएको छ। अब पनि अर्काको मुलुकमा श्रम खर्चिरहेका ती सम्पूर्ण दक्ष युवा जनशक्तिलाई स्वदेश फर्काएर आफ्नै देशमा काम गर्ने वातावरण बनाउन सक्दैन भने राज्यले आफू निकम्मा भएको स्वीकार गर्न सक्नुपर्छ। राज्यले वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित बनाउनुपर्छ अनि रोजगारीका लागि विभिन्न मुलुकमा भौतारिरहेका 35 लाख भन्दा बढी नेपाली युवालाई आफ्नै देशमा काम गर्ने वातावरण बनाउनुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।